पर्यटकीय राजधानी पोखरामा बिहिबारदेखि 21औं संस्करणको खुल्ला प्याराग्लाइडिङ च्याम्पियनसिप प्रतियोगिता सुरु भएको छ। एक्युरेसी विधामा हुने प्रतियोगितामा नेपाल सहित विभिन्न 9 देशका 63 जना खेलाडी पाइलट सहभागी छन्। कोभिड-19 महामारी र नेपाल नागरिक उड्डयन प्राधिकरणले विक्रम सम्वत 2078मा देशभर सोलो उडानमा रोक लगाएका कारण 20औं संस्करणदेखि च्याम्पियनसिप स्थगित भएको थियो। त्यस्तै पोखरामा भएको नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताका दौरान प्याराग्लाइडिङका खेलाडी निसिम थापाको दुर्घटनामा निधन भएपछि प्राधिकरणले सोलो उडान रोकिएको थियो। निकै सम्भावना रहेको प्याराग्लाइडिङमा नेपालले 18औं एसियाली खेलकुदमा रजत पदक जित्न सफल भएको थियो। 5 वर्षपछि सञ्चालनमा आएको यस्ता प्रतियोगिताले अन्तर्राष्ट्रिय स्तरमा पोखरा मात्र नभई नेपाललाई नै स्थापित गर्न र चिनाउन भूमिका खेल्ने पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य बताउँछन्।
प्याराग्लाइडिङ सँगसँगै पोखरालाई अन्तर्राष्ट्रिय क्षेत्रमा पनि परिचय दिन्छ, हैन। यसको सबै प्लेयर्सहरूले आफ्नो ठाउँबाट पनि त्यसलाई स्वतःस्फूर्त रूपमा पोखराको परिचय पनि गराउनुहुन्छ। त्यस हिसाबले यो एउटा एडभेन्चर सँगसँगै हाम्रो पर्यटन प्रवर्धनको पनि महत्त्वपूर्ण सेक्टर हुन्छ भने प्याराग्लाइडिङलाई नै प्रोफेसन बनाएर झन्डै 1000 भन्दा बढी पाइलट र योसँग सम्बन्धित कम्पनीहरूले काम गरिरहेछन्। यसले स्वरोजगार र रोजगारी सिर्जनाको काम पनि गरिरहेछ भने राष्ट्रिय अर्थतन्त्रमा पनि यसले एउटा राम्रो सपोर्ट गरिरहेछ।
नेपालमा हुने यस्ता अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताको निरन्तरताका कारण देशले खेलकुदमा उपलब्धि हासिल गरेको र प्रतियोगिताले मनोरञ्जनात्मक एवं साहसिक हवाई खेलकुदको माध्यमबाट नेपालको आन्तरिक एवं बाह्य पर्यटन प्रवर्धनमा सघाउ पुगेको छ। खेलको माध्यमबाट पर्यटन क्षेत्रको विकास गर्दै राज्यको आर्थिक समृद्धिमा टेवा पुर्याउन तथा नेपाली प्याराग्लाइडिङ खेलाडीहरूको क्षमता अभिवृद्धि गर्नु प्रतियोगिताको प्रमुख उद्देश्य रहेको आयोजकको भनाइ छ। हवाई क्षेत्रको कानुनी व्यवधानले अन्यलता देखिए पनि पछिल्लो समय व्यावहारिक र कानुनी रूपमै ठिक देखिएकाले फेवातालको माथि सारङकोटबाट उडाउन थालिएको नेपाल हवाई खेलकुद संस्थाका अध्यक्ष अनिल केसी बताउँछन्।
एउटा चाहिँ व्यवहारिक हुन्छ, एउटा कानुनी रूपमा हुन्छ। हाम्रो कानुनी रूपमा पनि क्लियर थियो र व्यवहारिक रूपमा पनि क्लियर थियो, तर कति चिजहरू चाहिँ सम्भवतः नेपालका फुकाउन नमिल्ने तरिकाले भएको हुनाले हामीले चाहिँ यसलाई चाहिँ व्यवहारिक रूपमै ल्याउँदै गएर चाहिँ अहिले कानुनी रूपमा पनि ठिक छ भन्ने कुराहरू भनेको हुनाले सम्भव अहिले चाहिँ खेल पनि सारङकोटबाटै खेलाइएको अवस्था छ र भविष्य दिनहरूमा नि एउटा सानो कचौरा आकारको एरिया हुनाले प्याराग्लाइडिङको लागि विशेष इन्टरनेसनलमा रेकग्नाइज गरेको ठाउँ हुनाले चाहिँ अब यो खेल सँगसँगै चाहिँ व्यवसायसम्म चाहिँ हामीले पुर्याउँछौँ भन्ने आशा छ।
5 वर्षपछि पुनः सुरु भएको अन्तर्राष्ट्रिय स्तरको यस प्रतियोगिताले साहसिक खेल पर्यटनको माध्यमबाट नेपाललाई विश्वमाझ थप चिनाउने विश्वास गरिएको छ। साथै यस्ता गतिविधिले स्थानीय अर्थतन्त्र, पर्यटन प्रवर्धन र खेलाडीहरूको क्षमता विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। न्युज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।